Secrets of Life with Subas Agam.
त्यसो हुँदाखेरि हाम्रो जीवन भनेको पनि क्षण क्षणको जीवन रहेछ। त्यही भएर वर्तमान भन्यो, श्वासको ध्यान गर्ने भन्यो, वर्तमानको ध्यान गर्ने भन्यो, यी सबै कुराहरू त्यसैबाट आएका त हुन् नि। त्यसो कारणले हिजोको हामी आज छैनौँ, आजको हामी भोलि छैनौँ, होइन? त्यसो हुँदा निरन्तर परिवर्तनशील छ, निरन्तर परिवर्तनशील छ। र जन्मदा दिनको पनि एउटा परिवर्तित रूप हामीले भेटेको हो, मरेको दिन पनि हामी एउटा परिवर्तित रूपमा जाने हो। कस्तो परिवर्तन थाहा भएन नि त भएन हामीले भन्दाखेरि अहिले हिजो र आज के के परिवर्तन भयो हाम्रो शरीरमा भन्ने पनि हामीलाई थाहा छैन नि। थाहा त हामीलाई धेरै कुरा थाहा छैन। नासतो विद्यते भावो न भावो विद्यते सत भनेको अर्थ त मैले चाहिँ त के लगाउँछु भन्दा हुन्, भएको चिज कहिल्यै नाश हुँदैन, नभएको चिजको एक्जिस्टेन्स फेरि कहिल्यै पनि हुँदैन। यहाँ पृथ्वीमा जति पनि चिजहरू, या ब्रह्माण्डमा जति पनि चिजहरू छन्, यी भएकै चिजहरू छन्, खालि रूप परिवर्तित भइरहेका छन्। जस्तो हामीले माथि चाहिँ नि मेरो घरमा त्यो काम गर्ने मान्छे केटी आइन् अघि, उनले कुचो लगाइन्, सबै छतदेखि तलसम्म तिहार भएर सफा गरिन्, धुलो बढारिन्, फालिन्। कहाँ गयो त नि धुलो? बिहानसम्म भएको धुलो कहाँ छ अब? धुलो त यहीँ त छ, यही पृथ्वीमै छ नि, कहाँ जान्छ र त्यो धुलो? उसले जिन्दगीभर बढारोस् मेरो घर, त्यो धुलो यो पृथ्वीबाट अन्त त जाँदैन। मान्छेले पानीको उदाहरण दिन्छ के, पानी मात्रै किन, पानी के जस्तो हामीले माथि लगेर कपडा सुकायौँ, पानी छैन अब कपडामा, तर यही वायुमण्डलमा गएको हो, फेरि पानी त्यही पानी पर्ने हो, फेरि बाष्पीकरण हुने हो, त्यही पानी पर्ने हो। पानी नाश त कहिल्यै पनि हुँदैन, त्यही घुमिरहन्छ। पानी मात्रै किन, अघि मैले जुन कसेरको उदाहरण दिएँ त्यो पनि कहीँ जाँदैन, यही पृथ्वीमा घुमिरहने हो। त्यसो भएको हुनाले हाम्रा उपनिषदहरूकै, हाम्रा वेद उपनिषदहरूकै व्याख्या सुन्ने हो भने तापनि
हजुर,
बुद्धले चारवटा भन्छन् होइन, हामीले चाहिँ नि पाँचवटा भन्छौँ। आकाश, वायु, तेज, जल, पृथ्वीबाट पञ्चमहाभूतले हाम्रो यो शरीर बनेको हो भनेदेखि हामीलाई आर्यघाट लगेपछि, हाम्रो मृत्यु भएपछि पनि के हुन्छन् त नि हामीसँग भएका चिजहरू भन्दाखेरि आकाश आकाशमा जान्छ, वायु वायुमा जान्छ, होइन, तेज तेजमा जान्छ, जल जलमा गएर विलिन हुन्छ, पृथ्वी पृथ्वीमा गएर विलिन हुन्छ।
हजुर
अर्थात् पाँचवटा गोदामबाट चाहिँ नि सामानहरू निकालेर यो बनेको थियो, फेरि ती पाँचवटै गोदाममा जान्छ यो चिज। अनि भोलि अर्को प्राणी बन्दाखेरि पनि त्यही गोदामबाट निकालेर बनिन्छ, फेरि अर्को चिज बन्छ।
जहाँको त्यहाँ।
भन्दाखेरि हामी एउटा छ नि, जस्तो आजभोलि चाहिँ ल्यापटप वा कम्प्युटर आदि कुरा गरेका कुराहरू एसेम्बल गर्छन् नि बाहिरबाट पूर्जाहरू ल्याएर, त्यस्तै किसिमको एउटा एसेम्बल मानौँ हामीले पाँचवटा चिजहरूको हामी एसेम्बल हो भनेदेखि ती पाँचवटा चिजहरू फेरि त्यही गोदाममा जान्छन्, फेरि फेरि पनि ती बनिरहेछन्। त्यसो हुनाले चाहिँ मृत्यु भन्ने कहाँ छ? हामीसँग भएको आकाश, वायु, तेज, जल, पृथ्वी अब चाहिँ नि भोलि नहुने हो, कहीँ पनि हुँदैन यो ब्रह्माण्डमा भनेदेखि ल मानव मृत्यु भयो होइन भनेदेखि त हामीसँग भएको सबै चिजै फेरि बस्ने भयो। ठिक छ, मोजा मैले चाहिँ यो भुइँतलामा खोलेँ, प्यान्ट अर्कोमा खोलेँ, कोट अर्कोमा खोलेँ होला, तर पनि त यहीँ भयो मेरा सबै कपडाहरू जस्तै। त्यसो हुँदाखेरि चाहिँ नि जसरी चाहिँ नि यो जन्मनु अघि जहाँ जहाँ यी चिजहरू थिए, मरेपछि पनि यी चिजहरू त्यहीँ त्यहीँ गएर फेरि चाहिँ रहन्छन्। त्यसो हुँदाखेरि अनि के को लागि हो हामी रुने? मान्छे मऱ्यो भनेर रुने के को लागि हो भन्दाखेरि चाहिँ नि यो एसेम्बल भएको चिजहरू फेरि चाहिँ फुक्लियो भएर हो भन्नुहुन्छ नि, हामी जन्माउनु अगाडि पनि यो त्यस्तै थियो।
त्यही त नि।
त्यति मात्रै होइन, बुद्धले भने जस्तो एक्ज्याक्टली हिजो जो मान्छे थिएँ म, आजको त्यो मान्छे त म होइन। मलाई केटाकेटीमा जाने मेरो नाम थियो गाउँमा मोटे भाइ भन्थे कि, मलाई वरिपरिका मान्छेहरूले मोटे भाइ आयो भन्थे, किनभने म पक्क मोटो थिएँ। त्यति बेलाको मेरो केही पनि चिज छैन, त्यति बेलाको सेल पनि छैन मसित कुनै, सबै चेन्ज भइसक्यो।
त्यही त।
मैले म भन्दै आएको छु। भोलि पनि मसँग भएका चिजहरू जे चिजहरू हुन् ती चिजहरू रहनेछन्, अर्कै रूपमा रहनेछन्। त्यसो भएको हुनाले यहाँ मृत्यु भन्ने चिज छैन। यो बोधले त मलाई चाहिँ नि त सुखी नै बनाउला, शान्त नै बनाउला। त्यसो भएको हुनाले मलाई ज्ञान चाहियो। ज्ञानबाट मलाई हुने फाइदा के हो भन्दाखेरि म त्यो चिन्ताबाट, म त्यो दुःखबाट म मुक्त हुने भएँ नि त, त्यो दुःखले मलाई चाहिँ गरेन नि त। यी चिजहरू चाहिँ नि मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा, यी चिजहरू चाहिँ नि आउने जाने आउने जाने, ऋतु परिवर्तन भए जस्ता चिजहरू यो जीवनकाल छन्जेल आइरहन्छन्। तर चाहिँ यो चिज हिजो पनि यही रूपमा थिएन, भोलि पनि यही रूपमा हुँदैन र यो यही नै गति हो भन्ने कुराको बोधले मेरो दुःखको जुन चाहिँ डेप्थ, गहिराई हो, त्यसलाई कम गर्छ।
सही।
त्यसो भएको हुनाले यसको फाइदा छ, ज्ञानको फाइदा त्यो हो। अब यो तीन प्रकारका कर्महरूको कुरा आयो होइन त। तीन प्रकारका कर्महरूको बारेमा पनि यहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो।
हो, विशेष गरेर कर्मकाण्डको कुरा के, कर्मकाण्डको कुरामा चाहिँ अस्ति भर्खर हामीले चाहिँ दीर्घराज गुरुसँग अन्तर्वार्ता गऱ्यौँ। अनि उहाँ चाहिँ नेपालको अब शास्त्रहरू, पूर्वीय वाङ्मय, वेद शास्त्र आदि उपनिषदको चाहिँ विद्वानमा गनिनुहुन्छ। अब हामीले अघि बौद्धदेखि लिएर विभिन्न अन्य परम्पराका रेफरेन्सहरूमा कुरा गर्दाखेरि अन्य परम्पराले चाहिँ तत्तत् त्यो परम्परामा जुन साधना विधि मूल रूपमा चाहिँ प्रचारित छ त्यो साधना गरे हुन्छ, त्यो साधनाबाट तिम्रो दुःख चाहिँ निवारण हुनुपर्छ भन्ने खालका कुराहरूमा जान्छौँ भने सनातन धर्ममा वेदले अझ चाहिँ निरूपण गरेको कुरा के हो त भन्दा वेदले चाहिँ कर्म गर्नुपर्छ, त्यसमा पनि जुन दैनिक कर्म जुन छ, जुन दैनिक सन्ध्या कर्म अझ विशेष गरेर त्यसमा पनि अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको आफ्नो खालका चाहिँ त्यसमा मन्त्रहरू पनि होलान्, धर्महरू पनि होलान्। मूल रूपमा चाहिँ गायत्री धारण गरेकोले गायत्री उपासना गर्नु र सम्भव छ भने चाहिँ जानेको छ भने तर्पण दिनु आफ्ना पितृहरूलाई, र चाहिँ मूल रूपमा गायत्रीको उपासना गर्छ भने त्यति गरे पुग्छ, त्यति गरेपछि उसले चाहिँ उसको बाटो खुल्यो, उसले परमात्मा प्राप्त गर्छ भन्ने खालको चाहिँ भनिएको छ वेदमा भन्ने खालले उहाँले चाहिँ दैनिक सन्ध्याको कुराहरूलाई नै बढी प्राथमिकता दिएर बोल्नु भएको छ। अब त्यसमा काम्य कर्म, विभिन्न कर्महरूका कुराहरू छन्, जस्तो अब पितृहरूलाई श्राद्ध, तर्पण आदि चाहिँ हामीले जुन वर्षमा एकचोटि या तिथिमा
त्यसलाई नैमित्तिक भन्छन्,
त्यो नैमित्तिकहरू गर्ने पनि भयो। त्यो बाहेक त्यो वर्षमा एकचोटि गरौँला त्यसमा, त्यो बाहेक मूल रूपमा दैनिक कर्ममा चाहिँ नित्य कर्म गरेर चाहिँ सन्ध्या कर्म जुन छ सन्ध्या गरिसकेपछि त्यसले चाहिँ त्यति गरे पुग्छ भन्ने खालको कुरा चाहिँ उहाँले भन्नुभएको छ।
नित्य कर्म भनौँ।
अब हामी चाहिँ साधकहरूसँग भेट गरेर कुरा गर्दाखेरि चाहिँ अब त्यो भावको कुरामा चाहिँ एउटा साधक जसले चाहिँ दैनिक रूपमा उसले तर्पण आदि गर्छ, गायत्री जप गर्छ भने चाहिँ उसमा त्यो साधकको त्यो एउटा सुगन्ध चाहिँ नभेटिएको जस्तो देखिने, अनि एउटा विपासना ध्यान गरेर दैनिक साधना गर्ने, दैनिक ध्यानको साधना गर्ने उपासक भेट्दाखेरि चाहिँ उसमा एउटा ध्यानको औरा, एउटा ध्यानको त्वरा, एउटा ध्यानको चाहिँ आभा उसमा झल्किने। एउटा कोही भक्त हुन्छ, कसैले चाहिँ हरे कृष्ण महामन्त्र जपिरहेको छ, कसैले विष्णुको, कसैले शिवको, कसैको के को जपिरहेको छ एउटा भन्ने एउटा साधकले, भक्तले भने उसमा पनि एउटा बरु त्यो उसको तत्तत् इष्टप्रतिको भक्तिको चाहिँ कता कता त्यो उसमा चाहिँ झलक देखिने, उसमा एउटा खालको त्यो साधकत्व देखिने। तर दैनिक सन्ध्या मात्रै गर्छु, त्यो बाहेक अरू केही गर्नु पर्दैन भन्नेहरूमा चाहिँ कता कता चाहिँ त्यो अब भित्रको के हो त्यो उहाँहरूलाई थाहा होला, जगतमा देखिँदाखेरि चाहिँ त्यो खालको सुगन्ध चाहिँ नदेखिने। त्यो हुँदाखेरि चाहिँ के त्यही मात्रै साधना विधि होला कि? अब वेदले त्यसो भन्यो भन्नुहुन्छ, उपनिषद लगायत पुराणसम्मका कुराहरू विभिन्न खालका कुराहरू आए। अब वेद उपनिषद सबैलाई उल्टाएर त्यसको अलग्गै त्यो एक किसिमले के भन्छ अनात्माको नै कुरा गर्ने बुद्धले चाहिँ अर्कै बाटोबाट हिँडेर साधना गरेर ध्यान गरेर श्वासलाई मात्र ध्यान दिएर विपश्यना गरेर परमात्मा प्राप्त गरेको कुरालाई पनि हामीले देख्ने, स्वीकार गर्ने। त्यसले गर्दा कुन चाहिँ मार्गबाट अगाडि प्रशस्त हुने रहेछ, कुन चाहिँ कर्मले बाटो प्रशस्त हुने रहेछ भन्नेमा कहिलेकाहीँ दुविधा हुँदो रहेछ।
मैले चाहिँ नि कसरी हेरेको छु भने म पनि त्यो ज्ञानमुखी नै छु मान्छे, होइन? तर मैले चाहिँ नि ढोका चाहिँ नि सबै सधैँ खुला गरेको छु क्या। जस्तो मैले चाहिँ नि बुद्धिज्म पढ्ने ताका मलाई बुद्धिज्ममा जुन रुचि थियो र जुन विश्वास अहिले पनि छ मलाई, जुन विश्वास थियो त्यही तहको विश्वास मलाई उपनिषदहरूमा थिएन है। तर अहिले मेरो स्थिति त्यो छैन है। त्यसो हुँदाखेरि चाहिँ त्यो कुरा पनि परिवर्तनशील नै रहेछ। भन्दा भोलि मैले यसलाई कसरी हेर्छु भन्ने कुरा त अहिले भर्खर सबै कुरा भन्न सकिँदैन। अब यसमा नित्य कर्म भन्ने कुरा चाहिँ हाम्रो के हो भन्दाखेरि आवश्यकताको कुरा पनि हुन् कतिपय त, आधा आधी त। जस्तो हामी बिहान उठेर नुहाउनु पर्ने हाम्रो आवश्यकता पनि हो, एक किसिमको शारीरिक आवश्यकता पनि हो। धार्मिक अथवा आध्यात्मिक आवश्यकताको चिजहरू केही छन् भन्दा पनि केही चाहिँ नि हाम्रा शारीरिक आवश्यकताको कुराहरू पनि हुन्छन्, होइन? अब स्नान गर्नु पर्यो, अब स्वाध्याय हामीले केही न केही हामीले पढ्नु पर्यो। त्यति मात्रै होइन, नियमित कर्म भनेको त त्यति मात्रै किन हुन्छ र? जस्तो मैले चाहिँ अघि भने नि गमलाको कुरा गरेँ, त्यो पनि मेरो नियमित कर्म हो। अलिकति मैले मेरो खेती छ भने खेती मैले गर्नुपर्छ, आवश्यकताको कुरा हो त्यो। मैले दैनिक रूपमा चाहिँ खेती गर्नुपर्छ, त्यो खेतीको काम गरेँ भनेदेखि त्यो मेरो नियमित कर्म हो। त्यसो हुँदाखेरि त्यस्ता कर्महरू, त्यसमा चाहिँ हामीले स्नान पछिको हामीले सन्ध्याको कुरा आयो, गायत्री मन्त्रको कुरा आयो भनेदेखि हामीले थप देखाउँला, होइन? त्यो बाहेकका चिजहरू त हाम्रो लागि चाहिँ नि त स्वाभाविक कर्महरू हुन्। अनि अर्को कुरा के भने जस्तो गायत्री मन्त्र अथवा चाहिँ हामीले जाप पढ्ने कुरा, जस्तो मेरो बुवाको चाहिँ नियमित कर्म नै के हुन्थ्यो भने बुवाले चाहिँ भागवत पनि पढ्नुहुन्थ्यो बिहान, भगवत गीता पनि पढ्नुहुन्थ्यो प्रत्येक दिन। फेरि मेरो बुवाले चाहिँ कहिल्यै पनि त्यो पढ्ने भएर हुर्र पढ्नु भएन, जहिले पनि अर्थसहित नै पढ्नुभयो र गम्भीर रूपमा चाहिँ पढ्नुभयो। र मैले पनि त्यो गम्भीर रूपमै पढ्ने हो, पढेदेखि नभए नपढ्ने हो, होइन? मैले पाठ गर्नका लागि चाहिँ पाठ गर्ने भन्ने चाहिँ मेरो प्राय हुँदैन, जस्तो यहाँ गर्छु यो पाठ गर्छु भन्ने। अनि मैले त्यो पाठको पनि के अर्थ लगाउँछु, चाहे त्यो गायत्री मन्त्रको हो, चाहे चाहिँ पाठ हो, पाठ गर्ने बिहान उठेर नुहाइधुवाइ गरेपछि सन्ध्या गरेपछि त्यसपछि चाहिँ पाठ गरेर भगवद् गीता पाठ गरेर रामायण पाठ गरेर भागवत पाठ गरेर अनि त्यसपछि खाना खाने भन्ने कुरालाई मैले कुन अर्थमा निषेध गर्दिनँ भने मेरो एकजना दाई हुनुहुन्थ्यो, जिन्दगीभर पाठ मात्रै गर्नुभयो। लगभग 40-50 वर्ष पाठ गरिसकेपछि उहाँले के भन्नुभयो भन्दा हुन्, ए बाबु यो जिन्दगीभर पाठै मात्रै गरियो, यहाँ भित्र के छ कहिले बुझिएन, होइन भएन, अलिअलि त अर्थ लाउनु पर्यो भनेर भन्नुभयो।
कहिले बुझिएन।
अनि मैले त्यो दिन 50 वर्षपछि भए पनि मान्छेले एक दिन त त्यो के छ है यहाँ गुदी भनेर खोज्दो रहेछ। त्यही भएर त्यो पाठको अब त्यो जिन्दगीभर उहाँले गरेको पाठको महत्त्व के हो भने त्यो दिन गएर उहाँले चाहिँ ए यहाँ के लेखेको छ मैले एक फेरि त बुझौँ है, जिज्ञासा जुन पैदा भयो।
जिज्ञासा त भयो नि।
जस्तो मान्छेले चाहिँ नि नवदुर्गा आयो, चण्डी पाठ गर्यो हो,
चण्डी पाठ हुन्छ।
त्यसको मात्रै चाहिँ मैले महत्त्व कहिले मैले नबुझेको हुनसक्छ होइन, मैले देखिनँ कहिल्यै पनि। त्यसको महत्त्व मैले कहाँनिर देखेँ भने उयो अहिलेको उदाहरणमा अर्थ कुनै दिन गएर यहाँ के छ, जस्तो चण्डीका विभिन्न स्वरूपहरू भनेको चाहिँ नि हाम्रै एनर्जीकै स्वरूपहरू हुन्। किनभने दुर्गा माता या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, मातृरूपेण संस्थिता, तिमी हाम्रो आमा पनि हौ। के हो त आमा भनेको? हाम्रो सम्पूर्ण आदि स्रोत चाहिँ आमा हो। हामी आमाबाटै निश्रित हौँ। हामीलाई शक्ति दिने पनि आमाले नै हो। जुन शक्ति आज हामीले लिएर आएका छौँ, बाँचुन्जेल जुन शक्ति हामीले प्रयोग गर्छौँ त्यो आमाले नै हामीलाई दिएको शक्ति हो। त्यही भएर मातृरूपेण संस्थिता, शक्ति रूपेण संस्थिता। त्यो शक्तिलाई चाहिँ नि देवीको रूपमा चाहिँ नि हामीले पूजा गरिएको रहेछ। त्यो हामीलाई किन चाहिने रहेछ? त्यो मातृत्वको शक्ति हामीलाई किन चाहिने रहेछ? खराब चिजहरू भनेका के हुन्? यी बाहिर मात्रै हुन्छन् कि भित्र, हामी भित्रै पनि हुन्छन्? कुन खराब चिजलाई चाहिँ नाश गर्ने हुन् दुर्गा माताले? यी बारेमा चाहिँ चिन्तन गर्ने मान्छेलाई कुनै दिन गएर चिन्तन गर्ला कि त्यो आशाले मैले निषेध गर्दिनँ, राम्रै मान्छु। तर त्यही पाठै मात्रै गरेर मऱ्यो भनेदेखि के गर्ने नि भन्दाखेरि चाहिँ नि मलाई चाहिँ त्यसको चाहिँ गति के हुने हो भन्ने कुरामा चाहिँ म प्रश्न छैन। म मान्दिनँ भनेर भन्नु र यसको फल छैन भन्नु फरक कुरा हो। मैले मान्नु नमान्नुले त त्यति ठुलो महत्त्व राख्दैन। मतलब मलाई चाहिँ खालि पढ्नका लागि अक्षर उच्चारण गर्ने कुरामा मात्रै मलाई आस्था भएन। मलाई चाहिँ त्यसको ज्ञान र त्यो ज्ञानसँग चाहिँ त्यसमा रहेको अन्तर्निहित ज्ञान र त्यो ज्ञानसँग चाहिँ हामीले आफूलाई लिङ्क कहाँनिर गर्ने हो भन्ने कुरा चाहिँ को खोजी मलाई जहिलेसुकै रह्यो। त्यस कारणले अहिले हामी तिनवटा कर्मको हामी कुरा गर्दैछौँ। म कहिलेकाहीँ यो कुरा गर्दा गर्दै यताउता पुग्छु, तपाईँले मलाई यसो समाउनु होला कठालोमा। भन्दा नित्य कर्म त हाम्रा दैनन्दिन कर्महरू हुन्, ती हामीले गर्नुपर्छ। त्यसमा चाहिँ हामीले सन्ध्या गर्छौँ, गायत्री मन्त्र जाप गर्छौँ भन्दा चाहिँ नि संसारकै सर्वश्रेष्ठ मन्त्र हो। त्यसै चाहिँ त्यसको महत्त्व त्यसै चाहिँ हामीले हावामा चाहिँ त्यसको महत्त्व छैन नभनौँ, त्यसको केही महत्त्व होला, त्यसको कुनै तान्त्रिक महत्त्व पनि होला। मानव एकछिनको लागि बुझेन अरे कसैले, तर उसले पाठ गरिरहेको छ भने त्यसको पो केही छ कि? हामी सबै कुरा जानिसकेका मान्छे त होइनौँ नि।
होइन,
हामीले दुईवटा किताब पढ्दैमा हामी द्रष्टा के अरे ऋषिमुनि जस्तो द्रष्टा त भएका मान्छे त होइनौँ।
छैन।
त्यसो हुँदाखेरि हामीलाई सबै कुरा थाहा छैन। थाहा नभएपछि चाहिँ ती कुराहरूप्रति त्यति ठुलो आस्था विश्वास हुँदैन। तर ज्ञानप्रति जहिले पनि आस्था विश्वास भयो, किनभने त्यसको अलिअलि स्वाद चाखियो कतै कतै कुनै चिजमा, अरू चिजमा पनि। अब अर्को नैमित्तिक कर्महरू पनि हामीले गरेका छौँ। नैमित्तिक कर्महरू भएन भनेका श्राद्ध तर्पण आदि ससाना कुराहरू गरियो, जसमा हाम्रो के रहेन भनेर भन्दाखेरि यी हाम्रा कर्तव्य हुन्। हामीले चाहिँ श्राद्ध तर्पण आदि गरिएका चिजहरू हाम्रा बाबुबाजेहरूले गर्दै आएका थिए भन्यौँ होला। कतिपय चिजहरू हाम्रो संस्कृतिसँग जोडिए, जस्तो हाम्रा चाडबाडमा पनि त पूजा हान्ने, जस्तो दुर्गा पूजा नै हाम्रो त्यति ठुलो पूजा छ। तिहारमा पनि हामी पूजा गर्छौँ, पहिला टिका लगाउनुभन्दा अगाडि त हाम्रो पूजा हुन्छ। सबै ठाउँमा हाम्रो पूजा हुन्छ। त्यो हाम्रा चाडबाडहरूमा पनि हाम्रा पूजा जोडिएका छन्, विवाह व्रतबन्धमा पनि हाम्रा पूजा जोडिएका छन्, होइन? त्यस्ता चिजहरू छन्। अब जस्तो विवाहमा छ होला, त्यहाँ सहवीर्यम करवावहै सहनौ भुनक्तु भनियो होला, नराम्रो कुरा त छैनन्। यो दुःख सुख सँगै बाँचौँ सँगै मरौँ, एउटालाई दुःख पर्दाखेरि अर्काले सहयोग गरौँला भन्ने कुराहरू होला नि विवाह पद्धतिमा। हामीले नबुझेको पो हो त होला त, भ्यार्र गरे फोटो खिच्नेतिर हाम्रो ध्यान गयो, विवाह पद्धतिमा के लेखेको छ भन्नेतिर हाम्रो ध्यान गएन। विवाह पद्धति बनाउने मान्छेको चाहिँ नियत त गलत त थिएन त्यहाँ त।
थिएन होला।
राम्रो होस्, यिनीहरूलाई पहिला विवाह गर्दाखेरि यो अन्डरस्ट्यान्डिङ दिउँ है भन्ने कुराहरू पनि त्यहाँ धेरै छन् पक्कै।
होस्।
त्यसो हुँदाखेरि ती चिजहरू पनि ठिक लाग्छ मलाई। मलाई चाहिँ ठिक नलागेको प्रश्न भन्दाखेरि यो काम्य कर्म जुन भनिन्छ, काम्य कर्म के हुन्छन् भन्दाखेरि चाहिँ नि काम्य कर्म भनेको कुनै एउटा खास फलका निम्ति गरिने पूजा आजा आदि गरिएका चिजहरू कामनासहित।
कामना सहित सकाम।
जस्तो अब चाहिँ हाम्रा नित्य कर्म भनेका दिनदिनै स्नान सन्ध्या पाठ पूजा अथवा सानातिना घरका सरसफाइ घरेलु कामहरू भए, यी कामहरू पनि ठिकै लाग्यो। नैमित्तिक कर्म भन्यो, अब कसैले चाहिँ श्राद्ध आदि कुराहरूमा चाहिँ विश्वास गर्ला नगर्ला, जस्तो पिण्डमा विश्वास गर्ला नगर्ला, हामीले दिएको पिण्ड चाहिँ बाबुबाजेले पाउँछन् पाउनन् भन्ने कुरामा विश्वास गर्छ गर्दैन भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण लाग्दैन मलाई। श्राद्धमा मलाई चाहिँ महत्त्वपूर्ण के लाग्छ भने कमसेकम हामीले हाम्रा बाबुआमालाई चाहिँ सम्झ्यौँ, श्रद्धा प्रकट गऱ्यौँ, श्राद्धको त्यही होला। हाम्रा बाबुबाजेले दिएका राम्रा कुराहरूप्रति हामी चाहिँ हामीले एक किसिमको कृतज्ञता, एउटा ग्रेटफुलनेस हामीले त्यो दिन देखाउँछौँ। त्यति मात्रै होइन, हाम्रा बाबुआमाका निम्ति जो प्रिय थिए, आफ्ना छोरीहरू थिए उहाँका, नाति नातिनाहरू थिए होला, तिनलाई पनि हामीले फेरि बोलाएर माया गऱ्यौँ। किनभने तिमीलाई बुवाले माया गर्नुहुन्थ्यो, तिमीलाई आमाले माया गर्नुहुन्थ्यो, त्यो त तिम्रो अधिकार थियो, त्यो यहाँ यो घरबाट तिमीले माया पाउनु पर्थ्यो, तिमी कहाँ गयौ, आऊ। यो बुवा आमाले माया गरेका मान्छेहरूलाई हामीले जम्मा गर्छौँ, बुवा आमाप्रति श्रद्धा प्रकट गर्छौँ। बुवा आमाप्रति श्रद्धा प्रकट गर्छौँ भनेको के हो भन्दाखेरि बुवा आमाले दिएको जुन शिक्षा थियो, नीति थियो, नियमहरू थियो, ती कुराहरूलाई हामीले फेरि रिभाइज गर्छौँ, पुनः स्मरण गर्छौँ र आफूलाई ठिक बाटोमा हिँडाउँछौँ। त्यसको एउटा चाहिँ एउटा मौलिक सन्देश पनि छ के, त्यो मौलिक सन्देशलाई चाहिँ ग्रहण गर्नेतिर मेरो बढी ज्यादा बल हुन्छ। यहाँ हामीले भनेको कुनै मन्त्र कतिको प्रभावकारी छ, त्यहाँ पितृकर्म वैदिक कर्म दुइटै हुन्छन्। त्यहाँ अलिकति तान्त्रिक विधि पनि हुन्छ होला, केही वैदिक विधि पनि हुन्छ होला। जस्तो हामीलाई चाहिँ घरि त्यो सभ्य घरि अपसभ्य भनिन्छ नि, त ती कारणले गर्दाखेरि हो यहाँ राख्नु भनिन्छ भन्दाखेरि चाहिँ तान्त्रिक कुराहरू थिए होला।
सबै लगाइन्छ। त्यहाँ चौतिलहरू राखेर विशेष तरिकाले यहाँ राखिन्छ, त्यो पनि तान्त्रिक विधि नै हो।
अब फेरि हाम्रो देश तान्त्रिक पनि हो, तान्त्रिकहरूको देश हो। फेरि यो तन्त्र भन्ने कुरा चाहिँ हाम्रोमा मात्रै छ, हिन्दुइजममा, यो सनातन धर्ममा मात्रै होइन कि बुद्धिज्ममा पनि होइन, वज्रयानमा चाहिँ हामीले त्यस्तै देख्छौँ, पश्चिममा पनि छ, मुस्लिमहरूमा पनि त्यो छ होइन।
पश्चिममा पनि छ, मुस्लिममा पनि छ।
त्यसो भएको हुनाले तन्त्रको क्षेत्रमा जस्तो ओशो रजनीशकै तन्त्र सम्बन्धी धेरै किताबहरू छन् क्या, तन्त्र साधना सम्बन्धी उनका धेरै लेक्चरहरू छन्। उनी सकेसम्म धर्मलाई पनि अलि साइन्टिफिक रूपमा मान्छु भन्ने मान्छे हुन् नि ओशो चाहिँ नि। त्यसो कुराले चाहिँ नि अब त्यो मेरो अध्ययन नभएको क्षेत्रमा चाहिँ नि त्यो मेरो अध्ययन छैन, त्यसो भएको हुनाले त्यो चिज होइन भन्न मिलेन।
मिलेन।
तर त्यतापट्टि मेरो चाहिँ खास अध्ययन पनि छैन र त्यतापट्टि चाहिँ मेरो खास रुचि पनि छैन। अब मेरो चाहिँ भनाइ जम्मा के हो भने नित्य कर्म र नैमित्तिक कर्मप्रति मेरो चाहिँ नि आपत्ति छैन, किनभने त्यसमा चाहिँ नि मान्छेले कर्तव्य सम्झेर गर्छ आफ्नो काम। काम्य कर्मप्रति मेरो खास रुचि छैन, किनभने काम्य कर्म के हो भन्दाखेरि एक किसिमको बाधा हो। यो देवताहरूसँग सम्बन्धित सम्म कुरा हो।
हो हो।
हामीले गीताको अध्ययन गर्दा के देखिन्छ भने हो लगाइयो, यो चाहिँ देवतामा गएर अड्किन्छ क्या यो चिज।
त्यसो पुत्र नहुँदाखेरि हरिवंश लगाएर चाहिँ छोरा जन्माउने, पुत्र जन्माउने।
हामीले पूजाआजा गरेर काम्य कर्म किन गर्छौँ भन्दाखेरि तत्सम्बन्धित देवतालाई खुसी पारेर त्यही चिज हामीले प्राप्त गरौँ भन्नका लागि हामीले काम्य कर्महरू गर्दछौँ। कुनै खास कामका, जस्तो हामी अमेरिका जान खोजेका छौँ, भिसा लागोस् भनेर गरेका छौँ कहिले, जाँच दिएको छ, रिजल्ट आउँदाखेरि चाहिँ पास भएर आइयोस् भनेको छ। साना साना कुराहरूका लागि चाहिँ गरिने चिजहरू हुन्छन्। के भयो त यसरी गर्दाखेरि, के बेफाइदा भयो त भन्दाखेरि तपाईँ यदि माउन्ट एभरेस्टमै जान खोज्नु भएको हो भने र तपाईँ नाम्चे बजारका रमाइलोहरूमा धेरै भुल्नुभयो भने तपाईँ माउन्ट एभरेस्ट जानुहुन्न, त्यो मूर्खता हुन्छ। माउन्ट एभरेस्ट हिँडेको मान्छे नाम्चे बजारका सानातिना कुराहरूप्रति, नाम्चे बजारका होटल देखेर, शेर्पाहरू नाचेको देखेर, त्यहाँ तिनीहरूले पकाएको ढिँडो मिठो भयो भनेर, होइन, त्यहाँ चाहिँ त विभिन्न देशका मान्छेहरू आएर बेस क्याम्प जस्तो बनाएर बस्दा रहेछन् भनेर तिनीहरूसँग भुलेर तपाईँ फर्किनुभयो भने फर्किनुहुन्छ कि भन्ने मलाई डर लाग्छ। मान्छेहरू चाहिँ नि ठुलो उपलब्धिलाई छुट्छ कि साना उपलब्धिहरूमा चाहिँ धेरै अल्मलिँदाखेरि। जस्तो मैले मेरो बाल्यकालका कतिपय साथीहरू भेट्दछु जसले एसएलसी भन्दा पढ्न सकेनन् कि बिचरा। गाउँमा जाँदा अहिले पनि म ती मान्छेहरूलाई भेट्छु, हुनसक्छ ती मान्छेहरू मभन्दा सुखी पनि छन् होला, त्यो थाहा छैन, मभन्दा सुखी पनि छन् होला, तर शैक्षिक हिसाबले मैले हेऱ्यो भनेदेखि ती मान्छेहरू किन अल्मलिए त नि त्यहाँ? हुनसक्छ एसएलसी पास गर्दा बित्तिकै कुनै मेरो साथीले जागिर पायो, एसएलसी पास गर्दा बित्तिकै जागिर पायो, जागिर खायो, सरकारले पैसा दिन थाल्यो, गाउँमा पुग्यो त्यो पैसाले, त्यहीँ अल्मलियो, त्यो त्यहीँ अल्मलियो। हामी होइन यहाँ अल्मलियो भनेदेखि त अगाडिको यात्रा रोकिन्छ भन्यौँ होला, अलि यता आयौँ होला, हामीले यहाँनिर आफूलाई बाटो देख्यौँ होला। अब हामी लाटा भएका ठाउँहरू होला नि त, हामी लाटो भएका ऋषिमुनिहरूले हामीले जे जे कुराहरूमा आसक्ति गरौँ ती चिजहरूलाई नेति नेति भन्दै गयो नि त। होइन है, यो होइन, यहाँ बोल्ने होइन है, यहाँ बोल्ने होइन है, यहाँ बोल्ने होइन है भनेर ऋषिमुनिहरू अगाडि गए होइन। तिनीहरू चाहिँ स्वयं ब्रह्म स्वरूप बने, ईश्वर स्वरूप बने। जस्तो कपिललाई त ईश्वरकै अवतार भनिन्छ नि होइन, कपिल मुनिलाई त ईश्वरकै अवतार भनिन्छ साङ्ख्य। उनीहरूले आफूलाई ईश्वर बनाए, हामीले मास्टर बनायौँ के किन पढ्यौँ भनेर होइन, सामान्य किसिमको लौकिक एउटा मास्टर बनायौँ। त्यसो हुँदाखेरि विभिन्न लेभलका मूर्खताहरू चाहिँ छन्। र यो काम्य कर्मप्रति मलाई चाहिँ खासै रुचि नहुनुको कारण पनि के हो भने यसले चाहिँ नि हाम्रो ठुलो उपलब्धिमा जाने बाटो अल्मल्याइदिन्छ, बाटो अल्मल्याइदिन्छ र ससाना कुराहरूमा चाहिँ हामी होइन त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भव अर्जुन। कृष्णले पनि त निस्त्रैगुण्य भएर जा। त्यसको अर्थ नै के हो त भन्दाखेरि यी मसिना कुराहरूमा नभुल है केटा, माथि उठ्नु छ भने।
जस्तो जैन मुनिहरूमा चाहिँ एउटा परम्परा के हुन्छ अरे भने बाटोमा कोही मान्छे बिरामी परेर पल्टिएको छ, घाइते भएर पल्टिएको छ, या ऊ चाहिँ पानी खान नपाएर मर्ने अवस्थामा छ भने उसलाई त्यहाँ सहयोग गरेर तिमीले चाहिँ उसको कर्ममा जे भोग थियो त्यो भोग अनुसारको उसले जे भोगिरहेको छ त्यसमा तिमीले बाधा पुर्याउँछौ। त्यो बाधा पुर्यायो भने उसको जुन यात्रा थियो त्यो यात्रामा फेरि खलबली भयो।
खलबली खलबली हो।
अब त्यो कर्म फेरि उसले चाहिँ पुरा गर्न फेरि ऊ चाहिँ अर्को कुनै न कुनै ठाउँमा फेरि उसले दुःख पाउनुपर्छ। या भोलि बिहान आज तिमीले उसलाई बचायो, हुनसक्छ ऊ चाहिँ हत्यारा थियो के थियो, या भोलि गएर उसले चाहिँ न केही विनाश गर्यो भने त्यसको चाहिँ कारण तिमी बन्छौ। यो खालको चाहिँ भन्ने चलन रहेछ जैन दर्शनमा।
जैनहरूको
अब हामी चाहिँ सहवीर्य करवावहै तेजस्वी नावधीतमस्तु मा विद्विषावहै, हामी सबैजना सबैको राम्रो होस्, सबैको कल्याण होस् भन्ने खालको भावना हामी राख्छौँ। समाजसेवाको कुराहरूको समाजसेवा गरेर पनि धर्मको कर्म हुन्छ, धर्म हुन्छ, पुण्य आर्जन हुन्छ, परमात्मा प्राप्तिको बाटोमा यो पनि एउटा ठुलो त्याग हो भन्ने कुरा बुद्धकै हामीले प्रसङ्ग बार बार देख्छौँ। नमो बुद्धमा बुद्धले चाहिँ बुद्धको एउटा जीवनमा उहाँले चाहिँ आफ्नै शरीरलाई नै काटेर चाहिँ एउटा बगिनीलाई चाहिँ बच्चालाई खाना खुवाउनको लागि आफ्नो शरीर दान गरेको कुरा हामी देख्छौँ। हामीले दधिचीले नै आफ्नो हड्डी दिएका प्रसङ्ग हामी नै हाम्रो वैदिक वाङ्मयमा पाउँछौँ। अब यो कुरामा चाहिँ दानको कुरा, दान पारमिता भन्छ उतातिर हाम्रो बौद्धमा, होइन? अब दानको कुराले चाहिँ साधनाको बाटोमा सहयोग गर्ने नगर्ने यो कुरालाई हजुरले कसरी हेर्नुहुन्छ?
अब यसलाई चाहिँ मैले कसरी हेरेको छु भने त्यो एउटा चाहिँ चित्तशुद्धि, मनशुद्धि होइन भन्छ नि, मन शुद्ध गर्नका लागि, चित्त शुद्ध गर्नका लागि मात्रै नभएर उसले चाहिँ नि जो आवश्यकतामा छ त्यसले प्राप्त गरोस् भन्नेका निम्ति गरिने दान त नराम्रो भन्न सकिँदैन। अब जस्तो परोपकारार्थमिदं शरीरम भन्छ क्या, यो शरीर भनेको परोपकार गर्नका निम्ति हो भन्ने पनि छ, वेदमै पनि छ कुरा, परोपकारार्थमिदं शरीरम भन्छ है। तर मान्छेलाई चाहिँ नि मान्छेहरू दान किन गर्छन् भन्ने कुरालाई चाहिँ हामीले हेर्ने हो भने अब निषेध गर्नुपर्ने कुरालाई पहिला निषेध गरौँ अनि हामी भनौँला। मलाई स्वर्ग जाने भर्याङको खुड्किलो थपिन्छ, यहाँ मैले एक मुठी चामल हालिदिएपछि एउटा खुड्किलो यता बन्छ भन्ने, अथवा चाहिँ नि त्यसमा पनि आफूलाई नै स्वर्ग प्राप्तिका निम्ति, आफूलाई नै सुख प्राप्तिका निम्ति, त्यसको परिणाम जाने फल चाहिँ आफूले नै भोग्छु भन्ने धारणाका साथ गरिने दान चाहिँ नि मलाई चाहिँ नि निन्दनीय नै लाग्छ है, त्यो चाहिँ राम्रो लाग्दैन। अघि हामीले भने जस्तो दान पनि त्यही अनासक्त कर्मसँग होइन जोड्नुपर्ने हुन्छ। हामीले दान किन दियौँ भने, किन दान गऱ्यौँ भने उसलाई आवश्यक थियो, ऊ भोकै थियो, यसमा अरू केही कुरो थिएन। चाहे म नर्कमा जाउँ त्यो दान गरे बापत, त्यो बहादुरीका साथ, त्यसलाई मैले बहादुरी नै भने, त्यो बहादुरीका साथ दान होस् भन्ने कुरातिर मेरो रुचि हुन्छ होइन। यो मैले दान गरौँ र यस बापत मैले स्वर्ग पाऊँ भन्नुभन्दा चाहे म नर्कमै जाउँ तर यो अप्ठ्यारो परेका मान्छेलाई म दान गर्छु भन्ने भावनाले चाहिँ दान गरियोस्। एक। दुई, यही चाहिँ हो त मोक्षको बाटो भन्दाखेरि यसबाट मात्रै मोक्ष लाभको सम्भावना चाहिँ देखिँदैन। जस्तो अघि हामीले भनियो, त्यस्तो धारणा कस्तो मान्छेले राख्छ त? उसले खान पाओस्, उसले लाउन पाओस्, हामीले त खाइलाइराखिएकै छ, अथवा हामीले एक छाक नखाएर केही हुँदैन। हुनसक्छ त्यो मानिस चाहिँ 3 छाक खाएको थिएन, अहिले एक छाक खायो भने ऊ चाहिँ फेरि 2 दिन बाँच्छ, अर्को कुनै उपाय होला, फेरि उसको जीवनमा अर्को केही सम्भावना देखिएला, अहिले यसलाई बचाइहालौँ भन्ने भावनाले चाहिँ यो अन्डरस्ट्यान्डिङ अरू ठाउँमा पनि काम लाग्छ। तर त्यहाँ जुन दिएको थियो दान, त्यसैका कारणले त्यसले मोक्ष लाभ गर्छ भन्ने कुरामा चाहिँ नि मैले विश्वास गर्दिनँ। यो अन्डरस्ट्यान्डिङ भएको मान्छेले चाहिँ नि अरूतिर पनि ज्ञान प्राप्तिको दिशामा पनि यसले प्रगति गर्छ, अथवा यो चाहिँ नि मान्छेले चाहिँ यो बोधमा चाहिँ मान्छे जान्छ। के हो मोक्ष भनेको? निर्वाण भनेको के हो? जस्तो हामीले निर्वाण शब्दलाई नै हेरौँ न, आसक्ति, क्लिङ्गिङ, कुनै चिजप्रति टाँसिने एट्याचमेन्ट जुन थियो, त्यो एट्याचमेन्टलाई चाहिँ उनले चाहिँ एक किसिमको आगो भने होइन बुद्धले, त्यो आगो निभ्यो, आसक्तिको आगो निभ्यो। चाहे त्यो मृत्यु होस्, चाहे अब जीवित होस्, त्यो आसक्तिको आगो निभ्यो। कसरी गरिरहेको छ त नि, कर्म कसरी गरिरहेको छ त भनेर भन्दाखेरि चाहिँ नि हामीले यता चाहिँ अहिले यो लीला लेखन भन्नेमा चाहिँ हामी लेख्छौँ। लीला लेखनमा हामीले चाहिँ त्यसलाई चाहिँ एक किसिमको खेल भन्छौँ। बाँच्नुले भएका वृत्तिहरू, जिउनुले वृत्तिहरू हामी भन्छौँ। अब यसलाई चाहिँ एक किसिमको पोस्ट मोडर्न राइटिङ पनि हामी भन्छौँ। बाँच्नेको कारणले गर्दाखेरि भएका यी एक किसिमका खेलहरू भएर हामीले यसलाई चाहिँ हेर्छौँ। के का लोभले चाहिँ मान्छे चाहिँ गर्ने हो त नि, लोभै नभए पनि मान्छेले गर्छ त काम भन्ने कुरा चाहिँ यहाँ गीतामा पनि आउँछ, हाम्रो राइटिङमा पनि यी चिजहरू आउँछ क्या, आउँछ। बिल्कुल अनासक्त भएर पनि मानिसले काम गर्दछ। शरीर यात्राको लागि पनि मान्छेले काम गर्नुपर्ने हुन्छ, तर त्यसरी गरिएको काम अझ स्वच्छ हुन्छ र अझ पर्फेक्ट हुन्छ भन्ने चाहिँ नि भगवान् कृष्णको धारणा पनि छ गीतामा। र हामीले पनि त्यो विश्वास गरेर चाहिँ हामीले आजभोलि के भन्छौँ भन्दाखेरि त्यसरी पनि लेख्न सकिन्छ, त्यो चिजलाई लेख्न सकिन्छ, यद्यपि गाह्रो होला तर चाहिँ त्यो चिजलाई चाहिँ हामीले लेख्न सकिन्छ। अनि मान्छे केले बाँचिरहेको छ त नि त्यस्तो किसिमको उतापट्टि कर्म फलको लोभ नभइकन भन्दाखेरि चाहिँ प्रकृतिले होइन, सर्व प्रकृति जैर गुणै, मान्छे चाहिँ नि प्राकृतिक कारणले बाँचिरहेको छ। मान्छे चाहिँ नि शरीर यात्रा भन्ने शब्द हो क्या त्यहाँ पनि कृष्णले त्यो शब्द पनि यति पर्फेक्ट शब्द छन् नि त्यहाँ है, हामीले त्यो प्रत्येक शब्दको व्याख्या गर्दैनौँ। शरीर यात्रा भने छन् क्या हामीले चाहिँ नि शरीरको जुन यात्रा छ हाम्रो जन्मदेखि मृत्युसम्मको, यो यात्राको लागि पनि तिमीले कर्म त गर्नुपर्ने हुन्छ। किन देखाउँछन् उनले त्यो यात्रा भन्ने शब्द किन प्रयोग गर्छन् भन्दाखेरि यात्रा भन्ने शब्दले के बुझाउँछ भने सकिन्छ है तेरो यात्रा एक दिन, केही बेर आएको, अव्यक्तादिनी भूतानि व्यक्त मध्यानि भारत, होइन? यो पहिला पनि थिएन, यो तेरो यो अहिलेको शरीर पछि पनि हुँदैन, यो बिचको एउटा सानो यात्रा हो है, व्यक्त मध्यानि होइन, बिचमा चाहिँ नि देखा परेको यात्रा। है यात्रा शब्द पनि त्यहाँ प्रयोग छ। यसका लागि पनि तैँले गर्नुपर्ने हुन्छ। धेरै ठुलो यससित टाँसेर आसक्ति गर्नुपर्ने कुरा केही छैन। र गर, फेरि त्यो गर्दाखेरि खुसीसँग गर, पर्फेक्ट भएर गर, त्यसले तँलाई नै खुसी दिन्छ, तँलाई नै आनन्दित बनाउँछ। त्यसो हुनाले चाहिँ मेरो खालि चाहिँ के छ भन्दाखेरि परोपकारको हामीले जुन कुरा गर्दै थियौँ, निर्वाण मोक्ष आदिको बाटो त मैले यसलाई मान्छु, किनभने यसले पनि शरीर शुद्धि, मन शुद्धि, एउटा बोधको बाटो, अन्डरस्ट्यान्डिङको बाटोमा त यसले लैजान्छ। यो आफैमा यतिले मात्रै ज्ञानको यात्रा नगरिकन मोक्षमा पुग्ला भन्ने विश्वास चाहिँ मलाई लाग्दैन। म पुग्दैन, जाँदैन भन्दिनँ, मेरो आस्थाको कुरा गर्दाखेरि म भित्र भएको चिज।
अनि हामी जगतमा बाँचिरहँदा पाप र पुण्यको कुरा गर्छौँ नि, पाप र पुण्यलाई हजुरले कसरी हेर्नुहुन्छ? जस्तो अब हिंसाकै कुरामा अब अन्नमा पनि जीवन सुसुप्त रूपमा छ नै, हैन?
प्राण छ, छ हो,
र प्राणी हिंसामा त्यो बाहिर देखिन्छ उसको जीवन, तर बिरुवामा चाहिँ त्यो जीवन हामीले उसले चिच्याएको, कराएको, रोएको नसुन्ने मात्रै हो, त्यहाँ पनि जीवन छ। त्यसले गर्दा हाम्रो जीवन धान्नको लागि हामीले अन्न नै लिइरहँदा पनि हत्या त भइरहेकै छ।
भइरहेकै छ।
प्राणी हत्या त हत्या देखिन्छ नि, देखिएकै हत्या भइहाल्यो। अब पाप र पुण्यको कुरामा हामीले यो गर्दा पाप हुन्छ, यो गर्दा पुण्य हुन्छ भनिरहँदा हामीले जिउनको लागि कुनै न कुनै रूपमा हामीले कोही न कोहीलाई चाहिँ भक्षण नगरिकन हाम्रो जीवन सम्भव छैन।
हो हो
अब कहाँसम्मको कुरालाई पाप मान्ने, कतिमा चाहिँ हामी पाप र पुण्य नगरिकन तटस्थ बसेको हुन्छौँ भन्ने गोइङ्काजीले भन्नुहुन्छ नि, 10 दिनको विपश्यनामा आउँदाखेरि तिमीले मौन भएर बस्यौ, यति बेला पाप पनि बनेन पुण्य पनि बनेन, तिमी चाहिँ तटस्थ भएर कमसेकम यति बेला तिम्रा नराम्रा चिज त बनेनन्, नराम्रा फाइलहरू बनेनन् भनेर चाहिँ मौन बसेको अवस्थामा त्यो बन्यो भन्नुहुन्छ।
हो।
अब कसरी हेर्ने पाप पुण्य?
त्यो त हामीले चाहिँ त्यही रहेछ, न्यूनतम भन्ने कुरो रहेछ। अब कतिपय चिजहरू हामीलाई काम चल्ने कुराहरू छन्, जस्तो चेतनाको स्तर भन्ने व्याख्या पनि गरिन्छ। जस्तो सागपातहरूकोमा भन्दा मानव कुनै प्राणीमा चेतनाको स्तर ज्यादा छ, अथवा कतिपय मांसाहारीले के भन्छन् भन्दा माछामा कम छ भन्छन्, होइन? त्यही भएर माछालाई चाहिँ शाकाहार भन्ने पनि छन् एक थरी। त्यो चाहिँ हामीले न्यूनतम हिंसा गरौँ भन्ने रहेछ हजुरले भने जस्तै। कहीँ न कहीँ हिंसा त सागको मुन्टो निमोस्ता नि भएकै हो, होइन?
भएकै हो।
त्यसो हुँदाखेरि न्यूनतम हिंसा गरौँ भन्ने कुरो रहेछ। अब त्यो मान्छेलाई लाग्ने हो, होइन? पशुहरूलाई त त्यो पाप छैन। तर हाम्रो पापका क्षेत्रहरू त्योभन्दा पनि अरू धेरै कुराहरू छन्। पापका क्षेत्रहरू अरू धेरै छन्। जस्तो मान्छेले चाहिँ मान्छेलाई दुःख दिने, ईर्ष्या गर्ने, खुट्टा तान्ने, होइन? अब कसैको पैसा सापट लिइदिने, पैसा खाइदिने, मुद्दा हालिदिने, जग्गा खाइदिने, जमिन खाइदिने खालका चाहिँ पापहरू चाहिँ मान्छेहरूले चाहिँ गर्दछ। किन यसरी गर्छ त नि भनेर उनीहरूलाई पनि न्यायपूर्ण ढङ्गले हेर्ने हो भने, उनीहरूलाई पनि न्याय गरेर हेर्ने हो भने हुन्, मलाई कस्तो लाग्छ भने त्यो पनि एउटा अविद्याको रूप हो भन्छु कि मैले। त्यहाँबाट उसले पुग्छु भनेको कहाँ हो, त्यसपछि हुने चिज के हो? अस्ति अस्ति पनि हामीले चाहिँ देख्यौँ नि दुनियाँका चाहिँ यहाँ पैसा थुपारेका नेताहरू भएर के भएर, होइन, उनीहरूको चाहिँ अहिले कन्तव्य जोग पनि हामीले हेऱ्यौँ, होइन, पैसा थुपारेको पनि हामीले हेऱ्यौँ। लोक कल्याणका कुराहरू गरेर, होइन, जनताहरूलाई चाहिँ आन्दोलनमा उचाले, त्यसपछि चाहिँ मान्छेहरू चाहिँ शहीद भए, बलिदान दिए, त्यसको आडमा चाहिँ टेकेर चाहिँ उनीहरू मन्त्री भए, प्रधानमन्त्री भए, अनि त्यसपछि विभिन्न क्षेत्रबाट फेरि जम्मा गरेर पैसा थुप्रो आफ्नो चाहिँ अन्डरग्राउन्ड पैसा जम्मा गरे, होइन। यी मान्छेहरू त्यही भएर चाहिँ यो राज्य चाहिने, कानुन चाहिने के रहेछ भन्दाखेरि अविद्याको कारणले नै रहेछ। यसलाई मैले अविद्या नै भने, अज्ञानको कारणले रहेछ। यो चाहिँ फेरि एमए पढेर पिएचडी गरेर हुने ज्ञान पनि रहन्छ फेरि, होइन, त्यसरी चाहिँ हुने कुरा पनि रहन्छ। त्यही भएर पाप र पुण्यको मामिलामा चाहिँ के हेर्ने हो भन्दाखेरि मैले यसमा प्रयोग गर्न चाहेको, सबभन्दा बढी प्रयोग गर्न चाहेको चिज के हो भने कतिसम्म इमान्दारिता कायम गर्न सकिन्छ आफू आफैमा। जस्तो मैले के गर्छु त्यो गर्छु, मैले के गर्दिनँ के गर्दिनँ भन्ने कुरा चाहिँमा आफू कतिको प्रष्ट हुन सकिन्छ। जस्तो मैले टिचिङ गर्दाखेरि म क्याम्पस चिफ पनि थिएँ, प्रिन्सिपल पनि, स्कुलको प्रिन्सिपल पनि केही समय भएँ। मैले केही खास मान्यताहरू बनाएको थिएँ र ती मान्यताहरू मेरो अहिले पनि जीवनभर छन् ती। जस्तो मैले कहिले कुनै पैसा अलिकति कसैलाई सापट दिएँ भने मैले त्यस्तो ब्याज कहिले पनि लिन्न कि ब्याज लिनुपर्ने हो भने मैले सापट दिन्न, सक्दिनँ भने नदिए भइहाल्छ त, होइन, सापट दिने हो। सापट किन दिएको हामीले भन्दाखेरि सहयोग हुन्छ केही भन्दा सहयोग हो न त भनेर दिएको हो। अर्को चाहिँ नि म क्लासमा गएर मैले 32-34 वर्ष मैले टिचिङ गरेँ। क्लासमा गएर मैले पढाउने कुरामा चाहिँ नि अल्छी कहिले नि गरिनँ। त्यो अल्छी भएको भए म घरैबाट जाँदै जान्न, किनभने त्यो एक किसिमको, किनभने म त टिचर हो, टिचरले त्यो गरिदियो भन्नु हुन् होइन, त्यो बेइमानीको धारा अब सुरु भयो है। त्यही भएर अघि हामीले भनौँ नि स्वे स्वे कर्मण्य भिरतः, के कर्म गर्ने हो त नि भन्दाखेरि चाहिँ आफूले गरिरहेकै कर्मलाई चाहिँ इमान्दारीपूर्वक गर्ने हो, सम्पूर्ण इमान्दारितापूर्वक। अर्को चाहिँ नि मिटिङै भए पनि, बैठकै भए पनि, रातिमा आधा रातमा बैठक रहेछ सञ्चालक समितिको भने पनि त्यहाँबाट फर्केर आउँदा मैले कहिल्यै पनि त्यो संस्थाको ट्याक्सी प्रयोग गरिनँ। हाम्रो संस्थामा गाडी चाहिँ थिएन, भाडा लिएरै ल्याउनु पर्थ्यो। त्यो भाडा मैले त्यो संस्थाको पैसा मैले भाडा हालिनँ, मैले आफ्नै पैसा हालेँ। यो मैले किन भनिरहेको हो भनेदेखि मैले त्यहाँ गर्न सकिने, मैले इमान्दारिता राख्न सक्ने के के ठाउँहरू थिए, कुन कुन चरहरू थिए, ती ठाउँहरूमा मैले प्रयत्न गरेँ। ती प्रयत्नहरू गर्ने हो मानिसले। र अहिले पनि जस्तो चाहिँ कुनै बिरुवा चाहिँ तपाईँ चाहिँ जाँदाखेरि कुनै बिरुवा ढलेको देख्नुभयो भने हुनसक्छ त्यो बिरुवा भोलि निमोठेर तरकारी खान पनि सक्नुहोला, तर पनि तपाईँले अहिले उठाइदिउँ न त, जरो यताबाट जरो निक्लिराखेको छ, बिरुवा ढलेको छ भने यसको फलानाको बिरुवा हो भनेर किन भन्नु पर्यो र? बिरुवाको आफ्नै जिन्दगी छ नि, फलानु साउले लगाएको भनेर किन भन्नु पर्यो र? यसको आफ्नै जीवन पनि त छ नि बिरुवाको, फलानाको भनेर त किन गाँस्नु पर्यो र? त्यहाँ तपाईँले चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यसलाई यसो उठाउनुहुन्छ, टेको दिनुहुन्छ भनेदेखि त्यो के हो भने त्यो धर्म हो। त्यो धर्म भनेको किन धर्म हो त्यो भन्दाखेरि तपाईँको विवेकले त्यो चिज दिएको छ नि त, त्यो सेन्स, त्यो चिज धर्म हो। त्यही भएर चाहिँ नि हामीले हाम्रो विवेकले गर्न सकिने चिजहरू, राम्रा चिजहरू गर्ने, हाम्रो विवेकले दिएका गर्न नगरेर पनि हाम्रो जीवन निर्वाह हुने चिजहरू जति पनि छन् त्यसलाई चाहिँ हामीले सकेसम्म नगर्ने, हिंसा आदि गरिएका चिजहरूलाई पनि मिनिमाइज गर्ने, होइन, मिनिमाइज गर्ने। अब त्यति मात्रै भन्न सकिन्छ। त्यो अब कसैले चाहिँ बिल्कुलै अहिंसावादी बन्छ भनेदेखि राम्रो हो, होइन, जति सक्छ त्यति राम्रो हो अहिंसावादी हुनु, जति सक्यो त्यति राम्रो हो।
एउटा प्रश्न, जस्तो हाम्रो समाजमा विभिन्न आध्यात्मिक संस्थाहरूले विभिन्न कर्महरू गरिरहनु भएको छ हैन, विभिन्न अभियन्ताहरूले आफ्नो आफ्नो तरिकाले आध्यात्मिक जागरणको लागि चाहिँ काम गरिरहनु भएको छ। तर कता कता चाहिँ केही केही संस्थाहरूका उद्देश्य चाहिँ थोरै समग्रता भन्दा पनि आफ्नो त्यो संस्थाको ध्येयलाई, साम्प्रदायिक ध्येयलाई उठाउने खालको बढी हुने र जुन रूपमा जस्तो हजुरले स्वतन्त्र रूपमा अध्ययन गरेर जुन खालको स्वतन्त्र एउटा जुन विवेक सृजना गर्नुभएको छ नि, आफूले आफूले आफ्नै भाग्य लेख्ने खालको, आफ्नै खालको एउटा बोध चैतन्य निर्माण गर्ने खालको, यसरी आजको जुन आध्यात्मिक खोज गर्ने खोजी पथिक साधकहरूलाई गाइडेन्स कतिको गर्न सकिएको छ छैन, उनीहरूलाई एकत्रित गरेर हाम्रा अब मूल रूपमा चाहिँ देवघाटमा भएका मूल मूल गुरुकुलहरू चलिरहेका मठका मठाधीशहरूले या पशुपतिनाथका भट्टहरू मिलेर या चाहिँ गुरुकुल महेन्द्र संस्कृत लगायतका विभिन्न नेपालका जति पनि गुरुकुलहरू छन्, विद्यापीठहरू छन्, युनिभर्सिटी छन्, उनीहरूले एउटा खालको 7 दिने 8 दिने 1 महिने एउटा ट्रेनिङ जस्तो एउटा चाहिँ सनातन धर्म या सनातन धर्मले या समग्र धर्मले चाहिँ अध्यात्मले चाहिँ बुझाउनु खोजेको यो हो, कमसेकम यति चाहिँ जान्नुपर्छ है मान्छे भएर, यति चाहिँ बुझ्नुपर्छ है मान्छे भएर भन्ने खालको कुराहरू चाहिँ हामी पूर्वीय सनातन धर्मका चाहिँ जुन अब यत्रो जुन हामीसँग विशारद ज्ञान छ, यो ज्ञानलाई चाहिँ एउटा सिस्टमेटिक तरिकाले एउटा क्लास बनाएर, एउटा चाहिँ कोर्स बनाएर युवाहरूले दिन सकिने खालको गर्न सकिन्छ कि सकिन्न, हजुरले जुन बुझिरहनु भएको छ यो लेभलको घरमा बसेर शास्त्र अध्ययन गरेर खोज्ने सबैमा त्यो प्रतिभा हुँदैन, त्यो क्षमता हुँदैन, त्यो धैर्य त्यहाँ हुँदैन।
साम्प्रदायिक खालका।
मान्छेलाई त अहिले त क्याप्सुलमा चाहिएछ हरेक चिज होइन, आयुर्वेदले काम गर्छ भनिरहँदा मान्छे चाहिँ क्याप्सुलै खान खोजिरहेको हुन्छ, सकेसम्म छिटो औषधि लागोस् भन्छ मान्छेले। त्यो अवस्थामा चाहिँ हामीले त्यस्तो खालको कुनै चिज अफर गर्न सकिन्छ कि सकिन्न होला, यसबारेमा हजुरले के विचार गर्नुहुन्छ?
मैले पनि यो बारेमा चाहिँ एक दुईपटक कुरा गरेको थिएँ हाम्रो घरमा पनि केटाकेटीसित। यो गीता चाहिँ नि मान्छेले चाहिँ राम्रोसँग गीता नपढेकै मान्छेहरू धेरै जसो छन्। अब हामीले नै पनि कति पढिएको होला र हामीले नै पनि पढिने, त्यसो गर्दाखेरि अध्ययन हुने, गहिरोसँग एक किसिमको चिन्तन हुने। मैले आजभोलि बल्ल बुझ्दैछु, बुवाले यो जिन्दगीभर किन पढ्नुहुन्थ्यो गीता, यो त एकभरि पढेपछि सकियो त भन्ने हुन्थ्यो कि मलाई पहिला पहिला। अचल मैले बुझ्दैछु यो एउटै श्लोक अलि वर्ष पढे पनि पुग्ने छ क्या गीता, त्यस्तो खालको गहिरो ग्रन्थ छ त्यो। गीता पढेर मात्रै हुँदैन क्या, साधना गर्नुपर्छ। गीता बिल्कुल साधना गर्नुपर्छ। तर अब यहाँले जुन भन्नुभयो यी समस्याहरू धेरै ठुला खालका समस्याहरू छन्, जस्तो साम्प्रदायिक समस्याहरू भने जस्ता गुरुहरूका छन्, पण्डा पादरीहरूका, अनि त्यसपछि चाहिँ नि मान्छेको जहाँ पनि गयो उही चाहिँ आफ्नो अहङ्कार अगाडि आउने। हामीले विनम्रता सिकाउने भएर क्लास सञ्चालन गर्यो होइन, आफैलाई कस्तो कुर्सीमा राख्यो, प्रसादी कस्तो खान दिन्छ, एउटा लेक्चर गरिसकेपछि शुल्क दिन्छ कि दिँदैन, पैसा कति चढायो भन्ने खालका चित्तहरूमा जाने मानसिक ध्वस्त छ। मैले त यो एकजना गुरुसित पढेको थिएँ केही दिन, एक डेढ महिना।
हजुर।
त्यहाँ चाहिँ यो वेद, ऋग्वेद पढ्नु गएको थिएँ, एक महिना मात्रै पढेको थिएँ। सेहराज शर्मा रेग्मी भन्ने बनारसमा बस्नुहुन्थ्यो, त्रिभुवन विश्वविद्यालयबाट रिटायर भएर गएको गुरु हुनुहुन्थ्यो। उहाँकोमा केही खानेकुरा केही लिएर जान पनि पाइँदैन थियो, फलफुल सलफुल लान पाइँदैन थियो, कुनै पनि चिज लान पाइँदैन थियो। लसुन प्याज चाहिँ नखानु बाबु मेरोमा आउँदा, अष्टमी र प्रतिपदा 2 दिन नआउनु भन्नुहुन्थ्यो। लसुन नखाऊ है, यहाँ मसित पढुन्जेल, अनि यो शिखा पनि बाँध सक्छौ? सक्छु गुरु भने मैले। अनि हामी त गोडामै ढोक गर्थ्यौँ, जान्थेँ, मैले पढ्थेँ। उहाँलाई हामीले गुरुदक्षिणा भनेको केही पनि दिन सकिएन, किन उहाँ लिन नदिन्थ्यो, पैसा लिन नमान्ने, खानेकुरा दिन पनि नमान्ने। अनि मैले यो त यो दोष हुन्छ नि गुरु, हामी के गर्ने त नि, म के गरौँ त नि अब भनेपछि तिमीलाई म एउटा काम लगाउँछु, तिमीलाई मैले यो पढाइ सकिएपछि एउटा काम लगाउँछु, मेरो त्यो काम गरिदियो तिमीले। यो हुन्छ गुरु भने। अनि मेरो त्यो पढाइ सकिएपछि गुरुले मलाई एउटा कागज चाहिँ नि पार्सल गर्न भएर पोस्ट अफिस पठाउनु भएको थियो। त्यो 3.5 रुपियाँ लाग्ने थियो त्यति बेला। त्यो 3.5 रुपियाँ उहाँ आफैले दिएर, फेरि आफैले दिएर त मैले हालिदिन नपाउने, त्यो 3.5 रुपियाँ त कमसेकम हालिदिन पाऊँ भन्न त्यो पनि नपाइने, किनभने गुरुको नियम एकदमै कडा थियो। र मैले चाहिँ नि त्यो गरेँ, तिमीले मेरो काम गरिदियौ, तिमी दोषमुक्त भयो, तिमी यहाँबाट पैदल हिँडेर पोस्ट अफिससम्म गएर मेरो काम गरिदियौ नि त, त्यही हो मेरो गुरुदक्षिणा भयो, अब तिमी चिन्ता नगर भनेर मैले त्यो सेहराज गुरुलाई देखेको हो। त्यस्तो मान्छे जो चाहिँ नि दिने मात्र, दिने मात्र जान्नुभएको उहाँ चाहिँ नि।
भित्र
उहाँको जम्मा जो खाना खाएपछि आराम गरेर अरू काम अरू समय सिद्धिएको रहेछ, सबै त्यस्तै पढाएर बिहानदेखि रातिसम्म पढाउनु रहेछ त्यस्तै बिना पैसाका। अनि खाना खाएपछि 11 बजे आराम गर्ने टाइम रहेछ उहाँको दिउँसो। त्यही मेरो चाहिँ नि लन्च पछिको एक घन्टा आराम गर्ने टाइम छ बाबु, अब तिमी उहाँदेखि आयो, म गोरखपुरबाट गएको थिएँ, गोरखपुर युनिभर्सिटीमा पढ्दै थिएँ, त्यहाँबाट सेहराज गुरु कहाँ गएर एकछिन अलिअलि वेद पढ्छु भनेर गएको थिएँ। तिमी गोरखपुर युनिभर्सिटीदेखि आएर रहेछौ, ल त्यही मेरो आराम गर्ने बेलामा आऊ भन्नुभयो। उहाँले पढाइदिनु भयो, बडो स्वादले पढाइदिनु भयो, बहुत खुसी भएँ म पनि, गुरु पनि मलाई पढाएर बडो खुसी हुनुभयो। त्यो मैले सेहराज गुरुलाई देखेको छु त्यस्तो।
जसले चाहिँ नि अहङ्कार रहित, लोभ रहित भएर कल्याणका लागि, मानव कल्याणका लागि, मान्छेको भलो होस् भन्नका लागि मात्रै पढाउने काम उहाँले गर्नुहुन्थ्यो है। त्यस्तो मान्छे मैले उहाँलाई मात्रै देखेको छु, अरू मान्छे त मैले त्यस्तो नदेखेको होला। त्यस्ता मान्छेहरू हुनुहुन्छ होला, धेरै मान्छेहरू। ती मान्छेहरू पहिल्याउनु महत्त्वपूर्ण कुरा हुन्छ। ती मान्छेहरूले पैसा लिए पनि केही छैन के, बरु पैसा लिए पनि केही छैन। कुनैले गीता राम्रोसँग पढाउँछ भने त पैसा लिए पनि केही छैन, तर त्यो चित्त चाहिँ नि पैसामा गएपछि ज्ञानमा चाहिँ जाँदैन क्या चित्त। पैसामै अडिन्छ क्या। त्यही भएर पैसा दिएर भए पनि पढ्न राम्रोसँग पाइन्छ भनेदेखि त ठिक छ, कमसेकम उसले पैसा लियोस् तर पढाउने कुरा काम चाहिँ इमान्दारीपूर्वक पढाओस्, यतिसम्म चाहिँ भन्न सकियो भने पनि ठुलो कुरा हुनसक्छ।
अब समग्र रूपमा एउटा ठुलो अभियानको रूपमा देशभरिका युवाहरूलाई एकत्रित गरेर ठाउँ ठाउँमा त्यस्ता केन्द्रहरू खोलेर नेतृत्व गरेर अगाडि बढाउनलाई त एउटा ठुलो नेतृत्व चाहियो, ठुलो एउटा अभियान चाहियो।
ठुलो अभियान चाहिन्छ। खालि म चाहिँ नि तपाईँको यो जिज्ञासामा म चाहिँ के भन्छु भने त्यो मामिलामा मैले आर्थिक काम मैले गर्न सक्दिनँ केही पनि। मसितबाट 10,000 8,000 रुपियाँ दाम कसैले त्यो त संस्थाले आशा गरेछ राम्रो कामको लागि हो भने दिन सक्छु म, लिन सक्दिनँ होइन, लिन सक्दिनँ, मेरो प्रश्न छ। खालि तपाईँले चाहिँ नि मैले जानेको कुरामा जस्तो मलाई चाहिँ नि तपाईँले गीताको चाहिँ नि दोस्रो अध्यायको अर्थ लगाउनु पर्यो अथवा गीताको कर्मयोगको बारेमा चाहिँ तपाईँले श्लोकसहित अर्थ लगाउनु पर्यो, यहाँ यस्तो हाम्रो एउटा क्लास छ भएर तपाईँले मलाई भन्नुभयो भने होइन, निःशुल्क मैले गरिदिने, फेरि निःशुल्क नै हो, सशुल्क मैले गर्दिनँ। त्यस्तो भन्नुभएको अवस्थामा वा हाम्रो यस्तो एउटा कार्यक्रम छ, यो कार्यक्रमलाई सफल पार्नु पर्यो, जाउँ सर, सरको आइडिया पनि हामीलाई चाहिँ काम लाग्दो हुन्छ, केही काम गर्नुपर्ने हुन्छ, केही बेन्च बोक्नुपर्ने हुन्छ, केही टेबल बोक्नुपर्ने हुन्छ भन्नुभयो भने म जानेछु तपाईँ यता, त्यति हो।
ठिक, हाम्रो पनि त्यो सोच छ।
त्यो चाहिँ मैले सोचे हो, हजुरले सोचेको चिज मैले एकफेरि सोचेको हो।
हजुरले चाहिँ
यो चाहिँ नि यति राम्रा चिजहरू छन् नि हामीसँग, गीता उपनिषद वेद आदि गरिएका यति महत्त्वपूर्ण चिजहरू छन्, घर घरमा ती किताब पनि छन्, तर त्यो ज्ञान मान्छेको खोपडीमा चाहिँ ल्याउने माध्यम भएन, त्यो माध्यमै भएन। जस्तो मैले महाभारतका 6वटा चाहिँ नि त्यो गीता प्रेसले निकालेको 6वटा भोल्युम रहेछ क्या, त्यो मैले राखेको छु, त्यहाँ दराजमा छ, मैले पढेको छैन क्या अहिलेसम्म।
हजुर।
हो, हाम्रा उपनिषद वेद आदि सबै त्यो हालतमा छन्, त्यो हालतमा छन्, धेरैजसो मान्छेहरूसँग छन् होइन, नभए पनि देशभित्र छन्, किताब त उपलब्ध छन् नि, तर त्यसको ज्ञान चाहिँ नि त्यो उसको दिमागमा हृदयमा सार्ने चाहिँ नि माध्यम तपाईँले जुन सोचिराख्नु भएको छ त्यो चिज चाहिँ नि छैन। अनि भएका चिजहरूले पनि अघि यहाँले
ठिक। अनि हजुरले यो जुन सङ्कल्प गर्नुभयो कि यदि त्यस्तो केही अभियान हुन्छ भने मैले सहयोग गर्छु भन्नुभयो, त्यो ठुलो कुरा हजुरले भन्नुहुन्न।
हो म सहयोग गर्छु, हो हो
हामी पनि विचार गर्दैछौँ, त्यही भएर म अरू पनि गुरुहरूसँग कुरा गर्दैछु, त्यस्तो हुन सक्यो भने बरु चाहिँ 100 जना 500 जना एउटा कुनै त्यस्तो कुनै एउटा हलमा राखेर ट्रेनिङको रूपमा केही गुरुहरूलाई लिएर आएर एक दिने दुई दिने नै मात्रै भए पनि।
हो हो हो। मैले चाहिँ नि के भन्दाखेरि आफूले सकेसम्म, आफ्नो क्षमताले भ्याएसम्म हाम्रो उपनिषदका गीताका जुन ज्ञानका खजानाहरू छन् यिनलाई चाहिँ नि यिनलाई हाम्रो विज्ञानसँग जोड्ने कुरामा मेरो अलि रुचि छ, आफ्नो क्षमताले भ्याएसम्म त्यस्ता सन्दर्भहरू मिलेसम्म चाहिँ नि र तपाईँको कुनै आयोजना भयो भने म चाहिँ नमिसाइकन, बिल्कुल बिल्कुल नमिसाइकन, विशुद्ध।
हजुर। र कुनै पनि एउटा साम्प्रदायिकतासँग नमिसाइकन विशुद्ध हाम्रो चाहिँ सनातनीय।
हाम्रो त्यति ठुलो, अघि हामीले भने जस्तो महाकाश छोडेर घटाकाशमा किन जानु पर्यो होइन?
हो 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 हो।
अघि हामीले आकाशको उदाहरण दियौँ, सनातन धर्मको यत्रो महाकाश छ, होइन? हामी चाहिँ सम्प्रदायको घटाकाशमा किन जानु?
बिल्कुल। धेरै धेरै।
धनी मान्छे गरिब हुनु भएर चाहिँ कोही जान्छ, होइन?
अन्तमा हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई फेरि पनि हजुरले अब केही आशीर्वचनको रूपमा कमसेकम यति चाहिँ गर्नु है जीवनमा भनेर केही भन्न चाहनुहुन्छ भने अन्तमा?
हो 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 मैले चाहिँ के भन्दाखेरि हाम्रा उपनिषदहरूमा, हाम्रा वेदमा, अब घर घरमा भएको श्रीमद् भगवद् गीतामा हाम्रो जीवनका निम्ति अत्यन्त उपयोगी, हाम्रो विवेकलाई विस्तार गर्ने, हाम्रा केटाकेटीहरूलाई चाहिँ नि को अन्डरस्ट्यान्डिङको जुन लेभल छ त्यसलाई चाहिँ नि एकदमै विस्तृत बनाउने, मानव जातिलाई चाहिँ नि उन्नतिको मार्गमा लैजाने, यस अर्थमा कि उसलाई ईश्वरसँग एकाकार गराउने, ईश्वरीय शक्तिसँग एकाकार गराउने चिजहरू हाम्रा घर घरमा छन्, तपाईँको घरमा पनि छ। हामी कहाँ गीताको पुस्तक नभएको त कुनै घरै नहोला, होइन? त्यस्ता अमूल्य खजानाहरू हामीसँग छन्, त्यतापट्टि पनि ध्यान केन्द्रित गरौँ। हाम्रा केटाकेटीहरूलाई पनि त्यतापट्टि अलिकति कमसेकम केही समय त्यतापट्टि दिन लगाउँ, अलिकति अलिकति ध्यानतिर केन्द्रित बनाउँ। र कर्म गर्दाखेरि चाहिँ नि अघि हामीले भने जस्तो काम, आफ्नै कामहरू जे गरेको छ त्यही त्यही गर्ने हो, तर त्यो कामलाई चाहिँ सकेसम्म अनासक्त भावले गरौँ। त्यो चाहिँ तपाईँहरूको लागि मात्रै, यहाँहरूको लागि मात्रै मैले भनेको होइन, म आफू आफ्नो लागि पनि मैले यो सङ्कल्प बनाउन खोजेको हो। यस्तो गर्न सकेको अवस्थामा चाहिँ हाम्रो जीवन बढी शान्तिपूर्ण, बढी आनन्ददायी र बडो चाहिँ उल्लसित जीवन, हामीले आनन्दमय जीवन हामीले बिताउन सक्छौँ। र त्यो आनन्द, त्यही आनन्दलाई हामीले परमानन्द भनेको हो। हामीसित आनन्दको जुन झिल्का छ नि, कहिलेकाहीँ कुनै काम गर्दाखेरि जुन हामीलाई आनन्द आउँछ त्यो परमानन्दकै झिल्का किरण हो कि। जस्तो हामी चाहिँ नि सिधै घाम नलाग्ने ठाउँमा बसे पनि उज्यालो जुन आएको छ त्यो उज्यालो सूर्यकै हो नि। त्यस्तै गरी हामीले कुनै पनि काम गर्दाखेरि सानो भए पनि जुन आनन्द आएको छ त्यसले के प्रमाणित गर्छ भने कहीँ परमानन्द छ, आनन्दको कहीँ स्रोत छ, त्यसलाई पक्रने हो। त्यसलाई पक्रेर आनन्दित जीवन बिताउनुहोस्। धन्यवाद।
धेरै धन्यवाद हजुरको समयको लागि। फेरि पनि कुनै अन्य विषयमा अझै गहन रूपमा फेरि पनि छलफल गर्ने मन छ मलाई।
हुन्छ,
छिटै फेरि अन्य विषयमा पनि भेट गरौँला।
अवश्य अवश्य। अनि हजुरको यो टेलिभिजन र हजुरलाई पनि यो मलाई यस्तो राम्रो अवसर दिनुभयो। मैले यस्तो अनुभव गरेको पनि थिइनँ। तपाईँका मेरा उत्तरहरूभन्दा पनि तपाईँका प्रश्नहरू महत्त्वपूर्ण थिए। त्यो प्रश्नहरूमाथि एक दिन एकछिन कुरा गरेर सकिने खालका प्रश्नहरू पनि होइनन्। हामी पुनः पुनः विचार गरौँला है त।
बिल्कुल, अवश्य पनि। धेरै धन्यवाद हजुरको समयको लागि। हवस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subas Agam.